यो मेरो गाउँको चमी खोला हो, मेरो घरको। हामी सानो हुँदाखेरि यही खोलामा हामीले पौडी खेल्थ्यौँ, माछा मार्थ्यौँ हैन। यसको मुहान ऊ त्यहाँनिर छ, यहाँबाट यतातिर कुलो आउँछ। यहाँदेखि हाम्रो जग्गा सुरु हुन्छ है। यो जहाँबाट हामीले पक्की कुलो बनाएको छौँ, यहाँबाट चाहिँ जग्गा सुरु हुन्छ। यो चाहिँ हाम्रो जग्गा हो। यतातिर यहाँबाट बाटो उता जान्छ, राई खल्यान निस्किन्छ। अनि तर म पहिलाकै ठाउँमा पुऱ्याउँछु। यसलाई चमी खोला एकदमै चर्चित खोला हो। हामी सानो हुने बेलादेखि, थाहा पाउने बेलादेखि हामी यही खोलामा पौडी खेलेको हो। यहाँ चाहिँ यो पक्की पुल चाहिँ हामीले पछि बनायौँ। यो पक्की पुल चाहिँ यो यहाँ पुल थियो, तर यो पुल भत्केको थियो। अनि त्यसपछि यो चाहिँ डाँडा चाहिँ धेरै ठुलो डाँडा थियो। यो डाँडा काट्दा काट्दा यति सानो डाँडा भएको छ। अनि त्यसपछि यहाँ चाहिँ हामी पौडी खेल्थ्यौँ। ऊ त्यहाँ त्यो छेउमा कुना देखाएको छ नि, त्यो कुनामा चाहिँ हामीले पौडी खेल्ने ठाउँ थियो त्यो चाहिँ यो ठाउँमा। यहाँ चाहिँ यो वृक्षारोपण चाहिँ मैले गराएको, मेरो आमा यहाँको महिला सङ्गठनको सभापति हुने बेलामा चाहिँ हाम्रो लगभग यहाँ 11 हेक्टर जमिन छ। त्यो 11 हेक्टर जमिनमा चाहिँ हामीले लगाएको हो। त्यसैले यो चाहिँ यसो छ। यो चन्द्रगञ्जबाट आउने बाटो हो। यो बाटो पिच गर्नको लागि चाहिँ मैले बजेट माग गरिरहेको छु। आधाउधी त भइसकेको छ, सङ्घीय सरकारले गरिदिएको हो। त्यसपछि केही अलिकति वडाले पनि गरिदियो। अनि यो चाहिँ चन्द्रगञ्ज, यो बिचमा पुलदेखि पारी चन्द्रगञ्ज होइन, यो चाहिँ यतातिर चाहिँ टिकरी हो। टिकरी आज म चाहिँ 81 साल साउनको आज 14 गते, साउन 14 गते हो। म यहाँ मल लिएर आइरहेको छु। मल लिएर आज हाम्रो खेत रोपाइ छ, त्यही भएर म मल लिएर यहाँ आइरहेको छु। म तपाईँहरूलाई एकछिनपछि मेरो घर भएको ठाउँ पनि देखाउँछु। यो चमी खोला चाहिँ मेरो जिन्दगी को महत्त्वपूर्ण, मैले स्विमिङ सिकेको पनि यही खोलामा हो, पौडिन सिकेको। अब पहिला स्विमिङ भन्दैन थियौँ हामी, पौडी खेल्ने। गर्मीमा हामीले गाई चराउन भैँसी ल्याएर आउने, भैँसीलाई चाहिँ पौडी खेलाउने, नुहाइदिने ठाउँ पनि यही हो। हामीले यही खोलामा चाहिँ भैँसीलाई नुहाइदिन्थ्यौँ। यो चमी खोला हेरौँ है त मसितै चमी खोलालाई, मेरो प्यारो चमी खोला, मेरो प्यारो चमी खोला, मेरो प्यारो टिकरी, यता टिकरी। अब यसको ठिक अपोजिटमा म जतातिरबाट आएँ, मेरो प्यारो चन्द्रगञ्ज, मेरो बालापन बितेको ठाउँ, अहिले पनि म यही ठाउँमा छु। अब एकैछिन तपाईँहरूलाई म मेरो पुरानो घरतिर लैजाँदैछु।
आफ्नो मान्छे भए सजिलो हुन्छ है।
हो, यो माथि चाहिँ बैदार जेठा दाईको घर जग्गा हो। त्यहाँबाट तलको खेत चाहिँ हाम्रो हो। खेत अस्ति रोपाइ भइसक्यो, एक प्लट चाहिँ यहाँ रोपाइ भयो। अब आज चाहिँ 14 गते रोपाइ हुने ठाउँ चाहिँ यता हो। यहाँदेखि सुरु हुन्छ, यहाँदेखि सुरु हुन्छ नि होइन र बाबु?
हजुरको रोपाइ यहीँबाट सुरु हुन्छ।
रोपाइ, हाम्रो रोपाइ आज यहीँबाट सुरु हुन्छ। यो गरा पनि रोप्ने हो कि यो पनि?
यहाँ त पानी यता आउँछ फुपू, यता राख्न।
त्यतैबाट ल्याउने हो,
हजुर।
त्यताबाट पानी ल्याउने हो। त्यतातिर पारी चाहिँ हाम्रो ऊ छ, फुलबारी छ त्यहाँ। त्यता माथिबाट पनि बाटो आउँछ। यो चाहिँ हाम्रो यतातिरको आज खेत रोपाइ हुने हाम्रो खेत हो यो। बुवा पनि यहीँ आइसकेछ अघि नै। यो बनमारा हो, यति धेरै बनमारा छ नि, के गरेर बनमारा फाल्ने होला, हैरान भइसक्यो।
रोपार्ने खोइ त
रोपानी
हो। नमस्ते।
9 बजीतिर आउँछन्, 10 बजीतिर पुग्छ, 9:30 बजीतिर। हजुर, कति बजे बाजा? 9:30 बजी त बाजे हुन्छ।
आज दिनभरिमा सकाउँछन् त?
दिउँसो के जान्छ फुपू, 4 बजीतिर मेटिहाल्छ।
हो। ए,
अनि खान पनि मेटिल्ने हो, लाग्छ होला।
कतिजना आउँछन् र?
हुन्छन् फुपू, 15-20 जना भइजाला भयो।
ए,
अस्ति 15 जना थियो मान्छे, पाँचवटा गरेर 15 जनाले रोप्यो भने केही नभन्नु भनेर हाँस्थे।
के त्यसमा
त्यो चाहिँ हाम्रो
डर
घर हो।
जेबी पनि एउटा लतको पहेँलो, एक लतको पहेँलो छ, एक लतको राम्रो छ भने
माथि अलिकति देखाएको छ नि, त्यो चाहिँ हाम्रो घर हो। ल, आज मैले तपाईँहरूलाई मेरो गाउँ टिकरीमा भिजिट गराएँ। त्यो माथि स्कुल पनि मैले खोल्न लगाएको हो, शहीद स्मृति।
एक लतको फेरि
त्योबाट उतातिर चाहिँ जङ्गल छ है।
पहिला त पनि मोटो
त्यसैले यो मेरो घर, हाम्रो जग्गा घर यही हो।
भरे
ब्याग
त्यहीँ राख्थ्यौ बा।
तपाईँ त्यो ढिकबाट यहाँसम्म एउटा गएर आइदिने, बरोबर ट्याक्क आलीमा फालिदिने, यो भइजान्छ यार हजुर गएर।
पसिनै पसिना आइसक्यो।
यसैको पानी लगाइदिने फाल्ने कि यहीँको पानी यो
अहिले त गएर यही पानी आइजान्छ यो।
पहिले हामी लगा छत फाल्छ त्यत्रो भइयो, हामी लगा छत त्यत्रो भइयो।
हँ?
हामी त्यो बिचरा हो फाल्ने अहिले त्यत्रो भइयो। मान्छे नभए त्यसो हुने फाल्छ, मान्छे नभए त्यसो हुने छ।
हो त।
माछा पनि आइयो।
ल, सबैलाई दाङ टिकरी।
त्यत्रो भइयो।
सुन हजुर घर मेरो टिकरी, जिन्दगीमा के छैन फिकरी, लरी लरी लै लरी लरी लै, यो जोबन तिमलाई हो सधैँभरिलाई, लरी लरी लै, यो जोबन तिमलाई हो सधैँभरिलाई। टिकरीबाट कोमल ओलीको bye bye, I love you all. मेरो बुवाको पनि बाई बाई, बुवा नि सँगै होइसिन्छ। भाइहरू छन्, भदाहरू छन्। Thank you, bye from Tikari.